आफू सुध्र, आत्मनिर्भर बन्न सिक, आफ्नो अधिकार आफूसँग राख। यी सब चोर हुन्, यिनलाई लगेर जेल हाल्नुपर्छ भन्ने मान्यता चाहिँ मेरो हो। भने राजेन्द्र लिंगदेन र ज्ञानेन्द्र शाही जस्ता भिजिलान्तेहरूले चाहिँ रोडमा निक्लेर म व्यवस्था परिवर्तन गर्छु भन्ने सपना किन देखेर कसले देखायो? विदेशबाट एउटा कमेन्ट र लाइक देखेर चाहिँ म राजा ल्याउँछु भनेर व्यवस्था परिवर्तन गरेर हिँड्छु भन्ने व्यक्तिहरूले सपना नदेखे हुन्छ। आओ चुनाव बढाओ, व्यक्तिहरूलाई जेल हाल्न जरुरी छ। राजेन्द्र लिंगदेन, ज्ञानेन्द्र शाही, कमल थापा, गणेश थापा जति पनि छन् यी व्यक्तिहरूलाई कमसेकम 7 देखि 10 वर्ष जेल हालो भने यो देशमा लोकतन्त्र र तपाईको विकास, समृद्धि र तपाईको एकता छिटोमा छिटो हुन्छ। नेपाली जनताको माझबाट आओ, तिमीहरूले कसलाई भोट दियौ, तिमीहरूको प्रतिनिधि को, तिमीहरूको वडा अध्यक्ष को, सचिव को, त्यसलाई कठालामा पकडेर नेपाली जनता हो काम गराउ न। खोयाको सिंहदरबार घेरेर फाइदा हुन्छ? माइती घर मण्डलामा भर्खर रोपेका रुख बिरुवाहरू भाँचेर हुन्छ, एम्बुलेन्स रोकेर हुन्छ, गाडी जलाएर हुन्छ। यो त हाम्रा हजुरबाउले पनि गर्थे। परिवर्तन खोयाको छ। राजनीति गर्न सिक, राजनीतिकमा कूटनीति गर्न सिक। प्या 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 सामाजिक सञ्जालको लाइक र कमेन्ट देखेर म प्रधानमन्त्री बन्छु, बालेन प्रधानमन्त्री बन्छ, हर्क साम्पाङलाई प्रधानमन्त्री बन्छ भन्ने सपना नदेख। कसरी चलाउँछौ तिमीहरूले यत्र यो देशका पुलिस, कसरी चलाउँछौ यो देशका आर्मी, कसरी चलाउँछौ यो देशलाई, कसरी चलाउँछौ छिमेकी मुलुकहरूलाई? त्यत्तिकै फ्या फ्या गरेर स्वतन्त्रमा एउटा मेयरबाट एउटा पार्टीको नेता भएर म भोलि प्रधानमन्त्री हुन्छु भनेर सपना नदेख। प्रधानमन्त्री हुनको लागि रोटी बेल्नुपर्छ, धेरै कुछ गर्नुपर्छ। ज्ञानेन्द्र शाही जस्ताका खुट्टा मैले भाँच्ने अधिकार छ, किनभने ऊ फटा हो। यो लोकतन्त्रलाई विश्वास गर्ने मान्छे यो राजावादी हुन्छ। यसका इन्टरभ्यूहरू सुन्नुभएको छ। यो कहीँ जान नपाए आएपछि राजेन्द्र लिङ्गदेनको पार्टीमा आएर चाहिँ तपाईँको राजा ल्याउँछु भनेर नेपाली जनतालाई फुद्दु बनाएर हिँड्ने व्यक्ति हो यिनीहरू। नेपाली जनतालाई घाँस बाँस कपासको जरुरत छ। आज नेपाली जनता बेरोजगारी छन्, चेलीबेटीहरूलाई विदेशमा लगेर बलात्कारित बनाइन्छ, दाजुभाइ बक्सामा आउँछन् भने तपाईँ हामीले एउटा कुरा बुझ्न जरुरी छ, हामीले भोट दिएको कसलाई थियो? हाम्रा राजा वीरेन्द्रका हतियारा भनेका जो अहिले राजा ल्याउँछु भन्दैछन् नि तिनै हुन् हतियारा। राजेन्द्र लिङ्गदेनको कठालो पगडो भने थाहा हुन्छ राजा वीरेन्द्र कसले मारो। ए भाइ, हाम्रा राजा वीरेन्द्रको हाम्रा राजा त राम्रा थिए त। अहिले तपाईँ सोलुखुम्बुतिर गएर राजाको कुरा गर्नु त तपाईँलाई थप्पड हान्छन् 60-70 वर्षका आमाहरूले। बिचरा मेरो राजा कसले मारो भन्छन्, थाहा छैन। नेपाली जनतालाई गुमरा बनाएका छन्, मदन भण्डारी मारे गुमरा बनाएका छन् भने राजा मारेको भर्खरै राजा मारेर राजालाई राजाको ती भित्र ती संसदमा बस्ने माननीयले पनि चुरा लगाएर बसेका छन्। यो व्यवस्थामा बसेर यो हामी नेपाली जनताको कर खाएर भित्रैबाट च्यालेन्ज दिन्छन्, हामी परिवर्तन गरिदिन्छौँ व्यवस्था भनेर भने यी अरू सबै माननीयहरू के चुरा लगाएर बसेका छन् त्यहाँ? त्यो ज्ञानेन्द्र शाहीलाई जुत्ताको माला लगाएर सिंहदरबारबाट निकाल्न सक्दैनन्, त्यो राजेन्द्र लिङ्गदेनलाई निकाल्न सक्दैनन्। यो के यो देशमा मजाक छ? किन हामी त्यहाँ छिर्न खोज्दैछौँ? अब हामी सिंहदरबारमा छिरेर चाहिँ यो देशलाई चलाउन खोज्दैछौँ। हिजो माओवादी बनेर लड्ने सम्पूर्ण नेपाली जनता 12 देखि 18 वर्षका बच्चा आज 38, 35 र 40 वर्षका भए। उनीहरू यो देश हाँक्न खोज्छन्। उनीहरू 20 देखि 25 वर्ष अहिले राजा चाहिँदैन भनेर रोडमा आन्दोलन गरेर हिँडेका छन् भने राजेन्द्र लिंगदेन र ज्ञानेन्द्र शाही जस्ता भिजिलान्तेहरूले चाहिँ रोडमा निक्लेर म व्यवस्था परिवर्तन गर्छु भन्ने सपना किन देखेर कसले देखायो? यिनलाई देखाउने व्यक्तिलाई चाहिँ हामीले पकडेर जेलमा हाल्नुपर्छ। जनता जबसम्म सुध्रिँदैनन् तबसम्म जनताले नेता पाउँदैनन् राम्रा। यो देशमा सबै नेता महान हुन्, नेपाली जनता बेइमान हुन्। कुखुराका फिला र वाइनका बोतल हातमा पाएपछि यिनले 5 वर्षको लागि आफ्नो भोट बेचिदिन्छन्, आफ्नो हक र अधिकार उनीहरूलाई जिम्मा दिन्छन्। अब एउटा राउटे हेर्नु, राउटेले जुम्लियावासीलाई मुर्गा बनाएर आज तपाईँको सिंहदरबारमा छिरेर राउटेले के समेत गरिदियो? काठमाडौँमा दुईटा घर बनायो, आफ्नो गाउँमा एउटा 4 तलाको घर बनायो, बुढी गाय बनाएको छ, 2 करोडको गाडी चढेको छ। ओए प्रचण्डे आतङ्कवादी, ओए ओली आतङ्कवादी भनेर चाहिँ हाम्रा देशका प्रधानमन्त्रीलाई गाली गर्छ भने यो राउटे के नेता हो? यसलाई हामीले नेता मान्नुपर्ने? अगर यो राउटे गतिलो थियो भने युवा पुस्ता रवि, बालेन, हर्क जति पनि आएका थिए एकमुष्ट भएर अगाडि बढ्थे नि। यी सब लुटेरा हुन्।
यी सब चोर हुन्, यिनलाई लगेर जेल हाल्नुपर्छ भन्ने मान्यता चाहिँ मेरो हो। किनभने यिनले के भन्छन्, पुराना पार्टी खराब भयो भने, पार्टी भएन भने राष्ट्रिय बन्दैन, राजनीतिक भयो भने पार्टी बन्दैन, पार्टी पनि चाहिन्छ, नेता पनि चाहिन्छ, राजनीतिक पनि चाहिन्छ भने यी कहाँबाट आए? पुराना नेता पूर्वबाट, पश्चिमबाट, उत्तरबाट आए, एक हुन सकेनन् भने रवि बालेन हर्क यो ज्ञानेन्द्र शाही भिजिलान्तेहरू कहाँबाट आए? कहाँबाट आए? यो प्रुफ देखाउनु पर्यो। यी किन एक हुन सकेनन्?
उहाँले
अनि आफू एक हुन नसक्ने अनि बुढा नेतालाई मात्रै गाली गरेर हुन्छ? पहिला आफू सुध्र, आत्मनिर्भर बन्न सिक, आफ्नो अधिकार आफूसँग राख, रवि रत्न चुडालको जस्तो, अनि तिमीहरू नेपाली नागरिक बन्न सक्छौ। टिकटक र सामाजिक सञ्जालमा बसेर व्यवस्था आफैमा ठिक छन्, पार्टी आफैमा ठिक छन् भने म तपाईँलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला ठिक नेपाली जनताले रहनु पर्यो। आजभन्दा 2 वर्ष अगाडि मेची पुलमा चाहिँ पानसमा बत्ती बालेर राजा ल्याउँछु भन्ने दुर्गे पर्सैलाई लगेर भित्र हालिदिएको छ। अब दुर्गे पर्सैलाई थन्क्याउने को?
हजुर, दुर्गा प्रसाई
ज्ञानेन्द्र शाही, राजेन्द्र लिंदेन, कमल थापा, गणेश थापा, अरू ती राजावादीका ती झुप्रा झुप्री यसो 10,000 20,000 लिएर चाहिँ उनका खुट्टा मोल्ने व्यक्तिहरू रोडमा निक्लिँदैमा राजा आउँछ भन्ने सपना त मेरी आमाले म पढ्दै गर्दा सानोमा कुरुस बनेर मलाई मेरो लागि टोपी बनेर मेरो छोरो भोलि डाक्टर र पाइलट हुन्छ भने जस्तै सपना देख्नु हो।
तपाईँले गम्भीर आरोप लगाउनु भयो राजेन्द्र लिङ्गदेनमाथि। राजेन्द्र लिङ्गदेनले नै दुर्गा प्रसाईलाई थुनाएका हुन् त?
कसले थुनाएको त? राजेन्द्र लिङ्गदेनले एउटा कुरा सुन्नु सुन्नु सुन्नु, अनि आधार किन छैन?
त्यस्तो आधार के छ यसमा? आधार के छ?
राजेन्द्र लिङ्गदेनलाई कुरा पुरा प्रष्ट थाहा छ कि दुर्गे पर्सै भनेको एउटा राज्यको पैसा तिर्न उसैले बोलेको छ राजेन्द्र लिङ्गदेनले, र उसैले बोलेको छ। राजेन्द्र लिङ्गदेनले के भनेका छन् भने मैले दुर्गे पर्सैलाई यो नजरले हेर्छु कि ऊ एउटा व्यापारी हो, राष्ट्रियको पैसा तिर्न सकेन, देश र जनताको पैसा लगेको पैसा तिर्न नसकेको कारणले गर्दाखेरि ऊ रोडमा निक्लेको भन्थ्यो राजेन्द्र दाई। भने राजेन्द्र दाईले कुन तरिकाले भन्दैछ कि दुर्गा पर्सै भनेको चाहिँ राजावादी हो भनेर? कुन व्यक्तिले भन्छ कि दुर्गे पर्सै राजावादी हो भनेर? उसको पृष्ठभूमि के हो? हिजो प्रचण्डलाई 20 वर्षसम्म मेरो बाउ म प्रचण्ड मर्दा क्रियापुत्री बर्छु भनेर माओवादीमा 20 वर्ष हिँड्ने, तिनै राजालाई मार्ने, तिनै राजाका प्रोपर्टी, तिनै हाम्रा कल कारखानामा आगो लगाउने, माछा फुस्रे ब्याङ्क, ग्लोबल ब्याङ्क लुट्ने, यो देशका जनतालाई मार्ने व्यक्तिहरूले यो देशमा फेरि राजा ल्याउँछु भन्दा तिनलाई लगेर बरु बङ्गलादेशमा लगेर जिउँदै गाडिदिउँ न हामी, के फरक पर्छ र?
त्यस्तो दुर्गा प्रसाई के हुन् त? दुर्गा प्रसाई राजावादी नभए के गणतन्त्रवादी हुन् त?
ऊ त अनि गणतन्त्रवादी होइन।
कसरी भन्न सक्नुहुन्छ?
20 वर्ष प्रचण्डका पछाडि माओवादीको पार्टीमा लागेर हिँड्ने, काङ्ग्रेसमा लागेर हिँड्ने, कहिले राष्ट्रियवादी बन्ने, कहिले एमाले बन्ने, कहिले काङ्ग्रेस बन्ने, कहिले म राजावादी भन्ने, कहिले म अब उसको एउटा कुरा ऊ भित्र छ जेलमा, उसको कुरा गरेर हामीलाई कुनै मतलब छैन। ऊ एउटा व्यापारी थियो, हाम्रो पैसा लगेको थियो, राज्यको पैसा चलाएको थियो, तिर्न नसकेर ऊ जेलमा गएको छ भने राजेन्द्र लिङ्गदेनले जुन प्रकारले यो आन्दोलनको नाम दिँदैछन्, सायद मलाई के लाग्छ भने राजेन्द्र लिङ्गदेनको पनि राजनीतिको पत्ता साफ हुनेवाला छ। र ज्ञानेन्द्र शाहीको त भइसक्यो, कमल थापाको पनि भइसक्यो, राजेन्द्र लिङ्गदेनलाई यो ठाउँमा पुर्याउने भनेको केपी शर्मा ओली हो।
भनेपछि अब जेठ 15 पछि राजेन्द्र लिंदेन चाहिँ पत्ता साफ हुने हो।
राजेन्द्र लिङ्गदेनको त पत्ता साफ भइसक्यो, उनीहरू एउटा मर्न आँटेको तपाईँको कमिलाको पखेटा उम्रिन्छ भने राप्रपा नेपालका अध्यक्षको पखेटा उम्रेको हो सिद्धिनलाई।
हजुर,
त्यो भएको कारणले यो त राज्य हो, गृहमन्त्री छ, रक्षा मन्त्री छ, प्रधानमन्त्री छ, राष्ट्रपति छ, पुलिस छ, सशस्त्र प्रहरी छ, आर्मी छ भने यो त राज्य हो। अब बाटामा निक्लेर म राजा ल्याउँछु भन्नेलाई केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, फुलमाला लगाएर ल्याउन राजा त भन्नुहुन्न नि। म त के भन्छु भने मेरो आफ्नो सोचमा केपी शर्मा ओली शाह सुइन्जल यी व्यक्तिहरूसँग लड्नुहुन्छ। हिजो राणाका पालामा खोलेको पार्टी हो एमाले पार्टी भनेको। राजा महेन्द्रले गएर माउको सिद्धान्त मन परेर मेरो देशमा काङ्ग्रेस पार्टी छ, अब मलाई एमाले पनि चाहियो भनेर एमाले पार्टी खोल्ने भनेकै राजा महेन्द्र हुन्। भने म तपाईँलाई के भन्छु भने कम्युनिस्टमा राजा चाहिँदैन भन्ने कुरा पनि छैन र लोकतन्त्रमा राजनीतिक नगर, राजा ल्याउँछु, राजाको पार्टी खोलेर राजनीतिक नगर भनेर कुनै पनि व्यक्तिले भनेको छैन। राजनीतिक गर्न पाइयो। अहिले पनि विश्वका कैयौँ देशमा 200, 300, 400, 500 वर्ष भयो राजा त्यो ठाउँबाट हटेको। त्यहाँका मान्छेहरू ससाना पसलमा बसेर के भन्छन् भने होइन राजा त चाहिन्छ यो देशलाई भन्छन्। त्यो एउटा राजनीति गर्नु त ठिक हो, तर नेपाली जनताको खुनको खोलो सुकेको छैन।
ती शहीदका सपना अधुरै छन्। अहिले तपाईँको राजा ल्याउँछु भनेर हिँड्ने व्यक्ति र व्यवस्था परिवर्तन गर्छु भनेर हिँड्ने व्यक्ति रोडमा निक्ले भने त यो त व्यवस्था परिवर्तनको आन्दोलन हो नि त। भने राज्यले त छातीमा गोली हानिदिँदा भोलि नभन्नु कि मलाई राज्यले यसो गरो नभन्नु, किन आन्दोलनमा त गोली खानुपर्छ, टाउको फुटाउनु पर्छ, त्यहाँनिर अनेक खन्न हुन्छ। चैत 15 गते त म त के भन्छु भने केपी शर्मा ओली धेरै सहनशील नेता हुन्, रमेश लेखक गृहमन्त्री धेरै सहनशील नेता हुन्। र तपाईँलाई म के भन्न चाहन्छु भने त्यो दिन राष्ट्रियले चाहिँ दुर्गे प्रसाईलाई इन्काउन्टरै हानिदिएको भए, गोली हानिदिएको भए के फरक पर्थ्यो? राजेन्द्र लिङ्गदेनलाई गोली हानिदिएको भए के फरक पर्थ्यो?
उहाँ त तपाईँको मामा पनि हुनुहुन्छ होइन?
सुन, मामा भन्ने कुरा हुँदैन नि, राजनीतिकमा नातावाद र कृपावाद त फ्याँक्छु भनेर प्रचण्डे पनि आएको हो त। प्रचण्डे अहिले गुणगान गाउँदै हिँड्दैछ, राजेन्द्र लिङ्गदेनले प्रचण्डलाई जोडिसक्यो। अगर यो देशमा राम्रो भएन, हाम्रो कुरा ओलीजीले मान्नु भएन भने प्रचण्डजी पनि हामीसँग आउनु हुँदैछ भन्दैछन्। भने प्रचण्डले गर्न खोजेको के हो र प्रचण्डको गणतन्त्र के हो? नेपाली यत्र नेपाली जनतालाई मारेर माओवादी हुँ भनेर नेपाललाई नै माओवादी बनाएर आउने प्रचण्डको यो बोली के हो? चाँडोमा चाँडो प्रधानमन्त्री, एउटा कार्यकारी प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भने चाँडोमा चाँडो एउटा ठुल्ठुलो व्यक्तिहरूको मिटिङ बसेर कूटनीतिक तरिकाले 65-63मा चलो, अब तपाईँको 3000मा चल्ला अर्को आन्दोलन, 4000मा चल्ला। यस्तोलाई आन्दोलन दिने, आन्दोलनको नाम दिनु हुँदैन। राजेन्द्र लिङ्गदेनलाई यहाँ पुर्याउने केपी शर्मा ओली, झापाबाट गठबन्धनको सरकार बनाएर राप्रपाको अध्यक्ष बनाउने केपी शर्मा ओली राजेन्द्र लिङ्गदेनलाई, सुन्नु है।
हजुर हजुर।
र राजेन्द्र लिङ्गदेन भनेका राजावादी होइनन्, राजेन्द्र लिङ्गदेन भनेका एउटा कम्युनिस्टको सिद्धान्त बोकेका व्यक्ति हुन् र कमल थापा पनि कम्युनिस्टको सिद्धान्त बोकेको व्यक्ति हो।
कसरी तपाईँले त गम्भीर आरोप लगाउनु भयो त।
सुन्नु, कमल थापा पनि कम्युनिस्टको सिद्धान्त बोकेको व्यक्ति हो, गणेश थापा पनि तपाईँको कम्युनिस्टको सिद्धान्त बोकेको व्यक्ति हो।
हजुर, उहाँले सूर्य चुनाव चिन्ह लिएर लड्नुभएको हो।
अब अर्को एउटा भिजिलान्ते छ आएको टपरे, त्यहाँ एउटा ज्ञानेन्द्र शाही भन्ने एउटा आएको छ, त्यो साई होइन, त्यो राउटे साई हो।
हजुर हजुर
अहिले आफूले कबुल गरिसक्यो के राउटे चाहिँ मान्छे होइनन् र भनौँ। हामीले राउटेलाई मान्छे भनेको छैन, हामी त राउटेलाई भूमिपुत्र भन्छौँ। त किन ढाँट्छस्?
हजुर।
उसले आफ्नी बुढी अहिलेसम्म फ्ल्याक्स गरेको छैन, श्रीमती, उसका श्रीमतीका केस आइराखेका छन्, अब उसका तपाईँका ठगी धन्दाका केसहरू आइराखेका छन्। अब नेपाली जनतालाई फुद्दु बनाउन यिनले के गरिराखेका छन् भने भोट खल्लाखुल्लु जनताको ल्याउने, गणतन्त्रको प्रधानमन्त्री बनाउने। प्रचण्डलाई भोट दिनेको राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही सबैले दिएकै हुन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो देशमा सनातनी वैदिक राष्ट्रिय चाहिन्छ, होइन भने संविधान खारेज गरिन्छ भनेर हिँड्ने कमल थापा फिफा केसमा राखेको आफ्नो भाइलाई बचाउनको लागि उसले गाई नै बेचिदियो भित्र गएर कमल थापा ज्यूले। भने अब तपाईँ एउटा कुरा भन्नु, यस्तो कुरालाई हामीले आन्दोलनको रूप दिने होइन। यी भनेका चाहिँ कस्ता हुन् भने झिँगा मसिना जस्तो हिजो अस्ति चैत 15 गते राजा ल्याउँछु भनेर आएको थियो एउटा पूर्वबाट पागल, त्यसलाई छुटाउन, मिश्राको मुद्दा मिलाउन, जुन राजावादी हुँ भनेर गुन्डागर्दी तरिकाले चाहिँ पत्रकार मार्ने, भाटभटेनी लुट्ने, देशमा अराजकता मचाउने व्यक्तिहरूलाई राज्यले थुनेको कारणले गर्दाखेरि राजेन्द्र लिङ्गदेनले यो देशको सरकारलाई डाइलोग हानेको हो। कुनै दिन राजा, सुन्नु सुन्नु सुन्नु, पद्मसुन्दर लावतीले खोलेको पार्टी 2022 सालदेखि अहिलेसम्म चरी खाने भाँडो बनाएको छ यिनले, देशमा अराजकता मचाएको छ यिनले, हामी नेपाली जनतालाई फुद्दु बनाएको छ यिनले।
अब जेठ 15 मा ठ्याक्कै के हुन्छ त? हजुर,
भने कुनै दिन नेपाली जनताले राप्रपा नेपालमा राजा वीरेन्द्र, महेन्द्र, ज्ञानेन्द्र आएको देखेको छ? तपाईँहरूले देख्नु भएको छ? राप्रपा पार्टी कार्यालयमा ज्ञानेन्द्र सरकार आएको देख्नु भएको छ? अहिलेसम्म ज्ञानेन्द्र सरकारले मलाई ल्याऊ भनेर भनेको देख्नु भएको छ? भने राजा के ज्ञानेन्द्र लिङ्गदेनको आउने हो कि कमल थापाको आउने हो कि गणेश थापाको आउने हो कि दुर्गे पर्छ हो भने नेपाली जनता पो निक्लिनु पर्यो त राजा चाहियो भनेर।
राजा त सबैका होला नि। जेठ 15 मा ठ्याक्कै के हुन्छ त?
केही हुँदैन, मान्छे पक्रेर जेल जान्छन्।
तपाईँलाई के लाग्छ? हजुर, यो चैत 15 जस्तै हुने सम्भावना कतिको देख्नुहुन्छ?
सुन्नु न, चैत 15 त अब त हुनै सक्दैन। राजेन्द्र लिङ्गदेनले त्यो कामै गर्न दिँदैनन् कार्यकर्तालाई, किनभने सबै पक्रेर हाल्ने हो। देशको संरचना, देशका विभूति, देशका मानव जाति, यो राष्ट्रियप्रति कुनै पनि प्रकारको आलोचना हुन्छ र यो राष्ट्रियप्रति कुनै राष्ट्रियप्रति चाहिँ कुनै हस्तक्षेप हुन्छ भने त्यस्ता व्यक्तिलाई राज्यले लगेर बकैदा जेल हाल्ने अधिकार राज्यको छ।
जस्तो दुर्गा प्रसाई तपाईँको,
एक सेकेन्ड मलाई बोलिसक्न दिनु। तपाईँको यो व्यवस्था परिवर्तन गर्नको लागि हजारौँ नेपाली जनता मरे, अहिलेसम्म ती आमाका आँसुका खुन धारा सुकिसकेका छैनन्, ती चेलीबेटीहरू विद्युई भए, कतिका बुलेटहरू निकालिएका छैनन् शरीरबाट, कति अपाङ्ग छन्, कति चल्न सक्दैनन्, कति देख्न सक्दैनन्, कति हात फैलाउन सक्दैनन्। यसरी ल्याएको व्यवस्थामा 10 वर्ष भएको छैन म व्यवस्था चेन्ज गर्छु भनेर आउने के दुध र भात कमल थापा राजेन्द्र लिङ्गदेनको आमाले ससुराली माइतबाट आउँदाखेरि उनीहरूका बाउलाई ल्याइदिएको दाइजो यो व्यवस्था त्यतिकै परिवर्तन मुखका भरमा हुन्छ भन्ने कसरी उनीहरूले सोचे? र यो एउटा चैत 15 गतेको फ्रस्ट्रेसन थियो, नेपाली जनताको फ्रस्ट्रेसन। जस्तो रवि फ्रस्ट्रेसनमा आए, बालेन फ्रस्ट्रेसनमा आए, हर्क साम्पाङ फ्रस्ट्रेसनमा आए, तपाईँ हामी फ्रस्ट्रेसनमा अगाडि आएका छौँ भने यो के भन्नुहुन्छ भने हाम्रा नेताले सयौँ वर्षदेखि राष्ट्रियता, राजनीतिक र पार्टीको बदनाम गरेर राष्ट्रिय चलाउन नसकेर आफ्नो पार्टीलाई राम्ररी सञ्चालन गर्न नसकेर र राष्ट्रियघाती काम गरेर यो देशलाई चाहिँ एकदम तल्लो वर्गमा गिराउन खोज्ने राजनीतिक गर्ने नेताहरू पनि आज ठाउँ ठाउँमा मिटिङ बसेर के भन्दैछन् भने हामीले गल्ती गरेको कारणले गर्दाखेरि चाहिँ यी व्यक्तिहरूको जन्म भयो, अब हामी यो गल्ती नगरौँ, देशलाई सुशासनतिर लैजाउँ, देशलाई विकास र समृद्धितिर लैजाउँ भनेर अगाडि बढ्दै गरेको र बोल्दै गरेको पनि ठाउँ ठाउँमा हामीले हेरिराखेका छौँ। भने उनीहरूले गरेको गल्तीलाई हामीले सच्याएर जाने हो कि उनीहरूले गरेको गल्तीलाई एकजनाले गल्ती गर्छ व्यवस्थै चेन्ज गर्छु भनेर निक्लिने त झन् ठुलो अपराधी हो नि त। व्यवस्था आफैमा ठिक छन्, पार्टी आफैमा ठिक छन् भने म तपाईँलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला ठिक नेपाली जनताले रहनु पर्यो। आजभन्दा 2 वर्ष अगाडि मेची पुलमा चाहिँ पानसमा बत्ती बालेर राजा ल्याउँछु भन्ने दुर्गे पर्सैलाई लगेर भित्र हालिदिएको छ। अब दुर्गे पर्सैलाई थन्क्याउने को हो?
हजुर दुर्गा प्रसाई
ज्ञानेन्द्र शाही, राजेन्द्र लिंगदेन, कमल थापा, गणेश थापा, अरू ती राजावादीका ती झुप्रा झुप्री यसो 10,000 20,000 लिएर चाहिँ उनका खुट्टा मोल्ने व्यक्तिहरू रोडमा निक्लिँदैमा राजा आउँछ भन्ने सपना त मेरी आमाले म पढ्दै गर्दा सानोमा कुरुस बनेर मलाई मेरो लागि टोपी बनेर मेरो छोरो भोलि डाक्टर र पाइलट हुन्छ भने जस्तै सपना देख्नु हो।
तपाईँले गम्भीर आरोप लगाउनु भयो राजेन्द्र लिङ्गदेनमाथि। राजेन्द्र लिङ्गदेनले नै दुर्गा प्रसाईलाई थुनाएका हुन् त?
कसले थुनाएको त? राजेन्द्र लिङ्गदेनले एउटा कुरा सुन्नु सुन्नु सुन्नु, अनि आधार किन छैन?
जस्तो आधार के छ यसमा? आधार के छ?
राजेन्द्र लिङ्गदेनलाई कुरा पुरा प्रष्ट थाहा छ कि दुर्गे पर्सै भनेको एउटा राज्यको पैसा तिर्न उसैले बोलेको छ राजेन्द्र लिङ्गदेनले, र उसैले बोलेको छ। राजेन्द्र लिङ्गदेनले के भनेका छन् भने मैले दुर्गे पर्सैलाई यो नजरले हेर्छु कि ऊ एउटा व्यापारी हो, राष्ट्रियको पैसा तिर्न सकेन, देश र जनताको पैसा लगेको पैसा तिर्न नसकेको कारणले गर्दाखेरि ऊ रोडमा निक्लेको भन्थ्यो राजेन्द्र दाई। भने राजेन्द्र दाईले कुन तरिकाले भन्दैछ कि दुर्गा पर्सै भनेको चाहिँ राजावादी हो भनेर? कुन व्यक्तिले भन्छ कि दुर्गे पर्सै राजावादी हो भनेर? उसको पृष्ठभूमि के हो? हिजो प्रचण्डलाई 20 वर्षसम्म मेरो बाउ म प्रचण्ड मर्दा क्रियापुत्री बढ्छु भनेर माओवादीमा 20 वर्ष हिँड्ने, तिनै राजालाई मार्ने, तिनै राजाका प्रोपर्टी, तिनै हाम्रा कल कारखानामा आगो लगाउने, माछापुच्छ्रे ब्याङ्क, ग्लोबल ब्याङ्क लुट्ने, यो देशका जनतालाई मार्ने व्यक्तिहरूले यो देशमा फेरि राजा ल्याउँछु भन्दा तिनलाई लगेर बरु बङ्गलादेशमा लगेर जिउँदै गाडिदिउँ न हामी, के फरक पर्छ र?
त्यसो दुर्गा प्रसाई के हुन् त? दुर्गा प्रसाई राजावादी नभए के गणतन्त्रवादी हुन् त?
ऊ त अनि गणतन्त्रवादी होइन।
कसरी भन्न सक्नुहुन्छ?
20 वर्ष प्रचण्डका पछाडि माओवादीको पार्टीमा लागेर हिँड्ने, काङ्ग्रेसमा लागेर हिँड्ने, कहिले राष्ट्रियवादी बन्ने, कहिले एमाले बन्ने, कहिले काङ्ग्रेस बन्ने, कहिले म राजावादी भन्ने, कहिले म अब उसको एउटा कुरा ऊ भित्र छ जेलमा, उसको कुरा गरेर हामीलाई कुनै मतलब छैन। ऊ एउटा व्यापारी थियो, हाम्रो पैसा लगेको थियो, राज्यको पैसा चलाएको थियो, तिर्न नसकेर ऊ जेलमा गएको छ भने राजेन्द्र लिङ्गदेनले जुन प्रकारले यो आन्दोलनको नाम दिँदैछन्, सायद मलाई के लाग्छ भने राजेन्द्र लिङ्गदेनको पनि राजनीतिकको पत्ता साफ हुनेवाला छ। र ज्ञानेन्द्र शाहीको त भइसक्यो, कमल थापाको पनि भइसक्यो, राजेन्द्र लिङ्गदेनलाई यो ठाउँमा पुर्याउने भनेको केपी शर्मा ओली हो।
भनेपछि अब जेठ 15 पछि राजेन्द्र लिंगदेन चाहिँ पत्ता साफ हुने हो।
राजेन्द्र लिङ्गदेनको त पत्ता साफ भइसक्यो, उनीहरू एउटा मर्न आँटेको तपाईँको कमिलाको पखेटा उम्रिन्छ भने राप्रपा नेपालका अध्यक्षको पखेटा उम्रेको हो सिद्धिनलाई।
हजुर,
त्यो भएको कारणले यो त राज्य हो, गृहमन्त्री छ, रक्षा मन्त्री छ, प्रधानमन्त्री छ, राष्ट्रपति छ, पुलिस छ, सशस्त्र प्रहरी छ, आर्मी छ भने यो त राज्य हो। अब बाटामा निक्लेर म राजा ल्याउँछु भन्नेलाई केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, फुलमाला लगाएर ल्याउन राजा त भन्नुहुन्न नि। म त के भन्छु भने मेरो आफ्नो सोचमा केपी शर्मा ओली शाह सुइन्जल यी व्यक्तिहरूसँग लड्नुहुन्छ। हिजो राणाका पालामा खोलेको पार्टी हो एमाले पार्टी भनेको। राजा महेन्द्रले गएर माओको सिद्धान्त मन परेर मेरो देशमा काङ्ग्रेस पार्टी छ, अब मलाई एमाले पनि चाहियो भनेर एमाले पार्टी खोल्ने भनेकै राजा महेन्द्र हुन्। भने म तपाईँलाई के भन्छु भने कम्युनिस्टमा राजा चाहिँदैन भन्ने कुरा पनि छैन र लोकतन्त्रमा राजनीतिक नगर, राजा ल्याउँछु, राजाको पार्टी खोलेर राजनीतिक नगर भनेर कुनै पनि व्यक्तिले भनेको छैन। राजनीतिक गर्न पाइयो। अहिले पनि विश्वका कैयौँ देशमा 200, 300, 400, 500 वर्ष भयो राजा त्यो ठाउँबाट हटेको। त्यहाँका मान्छेहरू ससाना पसलमा बसेर के भन्छन् भने होइन राजा त चाहिन्छ यो देशलाई भन्छन्। त्यो एउटा राजनीति गर्नु त ठिक हो, तर नेपाली जनताको खुनको खोलो सुकेको छैन, ती शहीदका सपना अधुरै छन्। अहिले तपाईँको राजा ल्याउँछु भनेर हिँड्ने व्यक्ति र व्यवस्था परिवर्तन गर्छु भनेर हिँड्ने व्यक्ति रोडमा निक्ले भने त यो त व्यवस्था परिवर्तनको आन्दोलन हो नि त। भने राज्यले त छातीमा गोली हानिदिँदा भोलि नभन्नु कि मलाई राज्यले यसो गरो नभन्नु, किन आन्दोलनमा त गोली खानुपर्छ, टाउको फुटाउनुपर्छ, त्यहाँनिर अनेक खण्ड हुन्छ। चैत 15 गते त म त के भन्छु भने केपी शर्मा ओली धेरै सहनशील नेता हुन्, रमेश लेखक गृहमन्त्री धेरै सहनशील नेता हुन्। र तपाईँलाई म के भन्न चाहन्छु भने त्यो दिन राष्ट्रियले चाहिँ दुर्गे प्रसाईलाई इन्काउन्टरै हानिदिएको भए, गोली हानिदिएको भए के फरक पर्थ्यो? राजेन्द्र लिङ्गदेनलाई गोली हानिदिएको भए के फरक पर्थ्यो?
उहाँ त तपाईँको मामा पनि हुनुहुन्छ होइन?
सुन, मामा भन्ने कुरा हुँदैन नि, राजनीतिकमा नातावाद र कृपावाद त फ्याँक्छु भनेर प्रचण्डे पनि आएको हो त। प्रचण्डे अहिले गुणगान गाउँदै हिँड्दैछ, राजेन्द्र लिङ्गदेनले प्रचण्डलाई जोडिसक्यो। अगर यो देशमा राम्रो भएन, हाम्रो कुरा ओलीजीले मान्नु भएन भने प्रचण्डजी पनि हामीसँग आउनु हुँदैछ भन्दैछन्। भने प्रचण्डले गर्न खोजेको के हो र प्रचण्डको गणतन्त्र के हो? नेपाली यत्र नेपाली जनतालाई मारेर माओवादी हुँ भनेर नेपाललाई नै माओवादी बनाएर आउने प्रचण्डको यो बोली के हो? चाँडोमा चाँडो प्रधानमन्त्री, एउटा कार्यकारी प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भने चाँडोमा चाँडो एउटा ठुल्ठुलो व्यक्तिहरूको मिटिङ बसेर कूटनीतिक तरिकाले यी व्यक्तिहरूलाई जेल हाल्न जरुरी छ। राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही, कमल थापा, गणेश थापा जति पनि छन् यी व्यक्तिहरूलाई कमसेकम 7 देखि 10 वर्ष जेल हाल्यो भने यो देशमा लोकतन्त्र र तपाईँको विकास, समृद्धि र तपाईँको एकता छिटोमा छिटो हुन्छ। किनभने यी राजावादी होइनन्, यी गणतन्त्रका उछिटिएका अपराधका छिटाहरू हुन्। यी राजावादी हुन्थे भने नि यो व्यवस्थामा बसेर हाम्रो करको पैसा सेलरी खाएर गणतन्त्रका नेतालाई प्रधानमन्त्री बनाएर आतङ्कवादी प्रधानमन्त्री भन्दैनथे। ती भित्र ती संसदमा बस्ने माननीयले पनि चुरा लगाएर बसेका छन्। यो व्यवस्थामा बसेर यो हामी नेपाली जनताको कर खाएर भित्रैबाट च्यालेन्ज दिन्छन्, हामी परिवर्तन गरिदिन्छौँ व्यवस्था भनेर भने यी अरू सबै माननीयहरू के चुरा लगाएर बसेका छन् त्यहाँ? त्यो ज्ञानेन्द्र शाहीलाई जुत्ताको माला लगाएर सिंहदरबारबाट निकाल्न सक्दैनन्, त्यो राजेन्द्र लिङ्गदेनलाई निकाल्न सक्दैनन्। यो के यो देशमा मजाक छ? किन हामी त्यहाँ छिर्न खोज्दैछौँ? अब हामी सिंहदरबारमा छिरेर चाहिँ यो देशलाई चलाउन खोज्दैछौँ। हिजो माओवादी बनेर लड्ने सम्पूर्ण नेपाली जनता 12 देखि 18 वर्षका बच्चा आज 38, 35 र 40 वर्षका भए। उनीहरू यो देश हाँक्न खोज्छन्। उनीहरू 20 देखि 25 वर्ष अहिले राजा चाहिँदैन भनेर रोडमा आन्दोलन गरेर हिँडेका छन्। भने राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाही जस्ता भिजिलान्तेहरूले चाहिँ रोडमा निक्लेर म व्यवस्था परिवर्तन गर्छु भन्ने सपना किन देखेर कसले देखायो? यिनलाई देखाउने व्यक्तिलाई चाहिँ हामीले पक्रेर जेलमा हाल्नुपर्छ।
जस्तो उहाँहरूलाई पनि जनताले नै जितायो नि।
जस्तो इन्डिया र पाकिस्तानको लडाइँ भयो, म अघि तपाईँलाई सुरुमा भने नि, जनता जबसम्म सुध्रिँदैनन् तबसम्म जनताले नेता पाउँदैनन् राम्रा। यो देशमा सबै नेता महान हुन्, नेपाली जनता बेइमान हुन्। कुखुराका फिला र वाइनका बोतल हातमा पाएपछि यिनले 5 वर्षको लागि आफ्नो भोट बेचिदिन्छन्, आफ्नो हक र अधिकार उनीहरूलाई जिम्मा दिन्छन्। अब एउटा राउटे हेर्नु, राउटेले जुम्लियावासीलाई मुर्गा बनाएर आज तपाईँको सिंहदरबारमा छिरेर राउटेले के समेत गरिदियो?
काठमाडौँमा दुईटा घर बनायो, आफ्नो गाउँमा एउटा 4 तलाको घर बनायो, बुढी गाई बनाएको छ, 2 करोडको गाडी चढेको छ। ओए प्रचण्डे आतंकवादी, ओए ओली आतंकवादी भनेर चाहिँ हाम्रा देशका प्रधानमन्त्रीलाई गाली गर्छ भने यो राउटे के नेता हो? यसलाई हामीले नेता मान्नुपर्ने? अगर यो राउटे गतिलो थियो भने युवा पुस्ता रवि, बालेन, हर्क जति पनि आएका थिए यी एकमुष्ट भएर अगाडि बढ्थे नि। यी सब लुटेरा हुन्, यी सब चोर हुन्, यिनलाई लगेर जेल हाल्नुपर्छ भन्ने मान्यता चाहिँ मेरो हो। किनभने यिनले के भन्छन्, पुराना पार्टी खराब भयो भने, पार्टी भएन भने राष्ट्रिय बन्दैन, राजनीतिक भयो भने पार्टी बन्दैन, पार्टी पनि चाहिन्छ, नेता पनि चाहिन्छ, राजनीतिक पनि चाहिन्छ भने यी कहाँबाट आए? पुराना नेता पूर्वबाट, पश्चिमबाट, उत्तरबाट आए, एक हुन सकेनन् भने रवि, बालेन, हर्क, यो ज्ञानेन्द्र शाही भिजिलान्तेहरू कहाँबाट आए? कहाँबाट आए? यो प्रुफ देखाउनु पर्यो। यी किन एक हुन सकेनन्? अनि आफू एक हुन नसक्ने अनि बुढा नेतालाई मात्रै गाली गरेर हुन्छ? पहिला आफू सुध्र, आत्मनिर्भर बन्न सिक, आफ्नो अधिकार आफूसँग राख, रविरत्न चुडालको जस्तो, अनि तिमीहरू नेपाली नागरिक बन्न सक्छौ। टिकटक र सामाजिक सञ्जालमा बसेर विदेशबाट एउटा कमेन्ट र लाइक देखेर चाहिँ म राजा ल्याउँछु भनेर व्यवस्था परिवर्तन गरेर हिँड्छु भन्ने व्यक्तिहरूले सपना नदेखे हुन्छ। आओ चुनावबाट आओ, नेपाली जनताको माझबाट आओ। तिमीहरूले कसलाई भोट दियौ, तिमीहरूको प्रतिनिधि को, तिमीहरूको वडा अध्यक्ष को, सचिव को, त्यसलाई कठालामा पकडेर नेपाली जनता हो काम गराऊ न। खोयाको सिंहदरबार घेरेर फाइदा हुन्छ? माइती घर मण्डलामा भर्खर रोपेका रुख बिरुवाहरू भाँचेर हुन्छ, एम्बुलेन्स रोकेर हुन्छ, गाडी जलाएर हुन्छ। यो त हाम्रा हजुरबाउले पनि गर्थे। परिवर्तन खोयाको छ। राजनीति गर्न सिक, राजनीतिकमा कुटनीति गर्न सिक। प्या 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 सामाजिक सञ्जालको लाइक र कमेन्ट देखेर म प्रधानमन्त्री बन्छु, बालेन प्रधानमन्त्री बन्छ, हर्क साम्पाङलाई प्रधानमन्त्री बन्छ भन्ने सपना नदेख। कसरी चलाउँछौ तिमीहरूलाई यत्र यो देशका पुलिस, कसरी चलाउँछौ यो देशका आर्मी, कसरी चलाउँछौ यो देशलाई, कसरी चलाउँछौ छिमेकी मुलुकहरूलाई? त्यत्तिकै फ्या फ्या गरेर स्वतन्त्रमा एउटा मेयरबाट एउटा पार्टीको नेता भएर म भोलि प्रधानमन्त्री हुन्छु भनेर सपना नदेख। प्रधानमन्त्री हुनको लागि रोटी बेल्नुपर्छ, धेरै कुछ गर्नुपर्छ। यति भन्दै गर्दा फेरि मलाई झोले बनाइदिन्छन् यिनले। म एउटा स्वतन्त्र नागरिक हो, म स्वतन्त्र एउटा आफ्नो विचार बोकेर हिँड्ने नागरिक हो। मलाई नागरिकता बनाउन जाँदाखेरि मलाई के भनेको छ भने बक्कैदा मेरो नागरिकता बनाउने व्यक्तिले समाजमा बसेर समाजमा आँच आउने काम कसले गर्छ त्यो कारबाहीको भागीदार हुन्छ। रविजी, छेउछाउको पुलिसलाई फोन गर्नु, ओडालाई फोन गर्नु मानेनन् भने तपाईँले आफै कारबाही गर्न सक्छु भनेको छ भने ज्ञानेन्द्र शाही जस्ताका खुट्टा मैले भाँच्ने अधिकार छ, किनभने ऊ फटा हो। यो लोकतन्त्रलाई विश्वास गर्ने मान्छे यो राजावादी हुन्छ। यसका इन्टरभ्यूहरू सुन्नुभएको छ। यो कहीँ जान नपाए आएपछि राजेन्द्र लिङ्गदेनको पार्टीमा आएर चाहिँ तपाईँको राजा ल्याउँछु भनेर नेपाली जनतालाई फुद्दु बनाएर हिँड्ने व्यक्ति हो यिनीहरू भनेका। भने हामीलाई चाहिएको केही होइन, नेपाली जनतालाई घाँस बाँस कपासको जरुरत छ। आज नेपाली जनता बेरोजगारी छन्, चेलीबेटीहरूलाई विदेशमा लगेर बलात्कारित बनाइन्छ, दाजुभाइ बक्सामा आउँछन् भने तपाईँ हामीले एउटा कुरा बुझ्न जरुरी छ, हामीले भोट दिएको कसलाई थियो र हामी आज यहाँ हामीलाई कसले पुर्यायो, यो दिमाग लगाउनुहोस् नेपाली जनताहरू।
हजुर, समय र संवादका लागि हजुरलाई धन्यवाद।
हजुरलाई पनि धन्यवाद। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने यस्ता बुखुम पासे कुराको इन्टरभ्यू पनि तपाईँहरूले नलिनु। बुझ्नुभयो नि तपाईँहरूले, यो बुखुम पासे कुरा हो। हाम्रा राजा वीरेन्द्रका हतियारा भनेका जो अहिले राजा ल्याउँछु भन्दैछन् नि तिनै हुन् हतियारा। राजेन्द्र लिङ्गदेनको कठालो पगडो भने थाहा हुन्छ राजा वीरेन्द्र कसले मारो। ए भाइ, हाम्रा राजा वीरेन्द्रको हाम्रा राजा त राम्रा थिए त। अहिले तपाईँ सोलुखुम्बुतिर गएर राजाको कुरा गर्नु त तपाईँलाई थप्पड हान्छन् 60-70 वर्षका आमाहरूले। बिचरा मेरो राजा कसले मारो भन्छन्, थाहा छैन नेपाली जनतालाई गुमरा बनाएका छन्, मदन भण्डारी मारे गुमरा बनाएका छन् भने राजा मारेको भर्खरै राजा मारेर राजालाई राजाको।